नमस्ते, म सरिता जैसी। पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियालाई कानुनी आधार दिन कुनै अन्यल र दुविधा नभएकाले संसदको यसै अधिवेशनबाट सर्वसम्मानितका साथ विधेयक पारित गराउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, हामीले थालेको शान्ति प्रक्रिया र त्यसको अन्तिम किस्ताका रूपमा रहेका यी कार्यलाई सम्पन्न गर्न कानुनलाई संशोधन गर्नुपर्ने अवस्थामा पीडित मैत्री विषयलाई ध्यान दिएर सहमति भएको छ। पीडादायी विगतबाट हामी गुज्रियौं। देशमा हिंसात्मक द्वन्द्व भयो, देशलाई ठूलो क्षति भयो, सकारात्मक परिवर्तन पनि भयो, तर शान्ति प्रक्रियालाई हामीले टुङ्गोमा लानुपर्ने थियो। हिंसाका सबै अभ्यासहरूलाई सहमतिबाट शान्ति प्रक्रियामा ल्याइसकेपछि अब त्यसका अवशेषहरू रहन आवश्यक छैन। सर्वोच्च अदालतबाट भएका फैसला, अन्तर्राष्ट्रिय मान्यता र पीडित मैत्री विषयलाई ध्यानमा राखेर राजनीतिक दलहरूमा सहमति जुटेको ओलीको भनाइ छ।
पीडादायक विगतबाट त हामी गुज्रियौँ, त्यसै कारण त्यसको समाधान गर्नु पर्यो। हामी हिंसात्मक द्वन्द्व भयो, त्यसले देशलाई नै ठुलो पीडा पुग्यो। त्यसका सकारात्मक पक्षहरू पनि, तर त्यो व्यवस्थापन गर्नै पर्ने, त्यसलाई शान्ति प्रक्रियामा लानै पर्ने र त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने हो। त्यसैको सन्दर्भमा हामीले अरू कुराहरू टुङ्ग्यायौँ। एक ढङ्गले भन्ने हो भने 63 सालको सुरुबाटै युद्ध विराम मात्रै होइन कि युद्धको अन्त्य, हिंसाको अन्त्य भनेर घोषणा गरिसक्यो र अझ त्यस कुरालाई अस्वीकार गरेर अलग भएका समूहहरूका पनि हिंसाका विचार र हिंसाका अभ्यासहरू तिनीहरूलाई पनि हामीले सहमति वार्ताको माध्यमबाट सहमतिमा ल्याइसकेपछि पुरानै शान्ति प्रक्रियाको चाहिँ अवशेष फेरि बाँकी रहनु उचित हुँदैन। हाम्रो सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ, त्यस फैसलालाई हामी पूर्ण सम्मान गर्दै अगाडि जाउँ। पीडित मैत्री बनाउँ कि पीडितलाई दबाब दिइएको छैन, पीडितलाई पीडा थपेर या दबाएर कुनै कुरा गरिएको छैन भन्ने कुराको प्रत्याभूति गरौँ। जस्ता कुराहरूलाई ध्यानमा राखेर, सबै पक्षहरूलाई ध्यानमा राखेर अन्तिम रूपमा द्वन्द्वका अवशेषहरूलाई पनि समाप्त पार्ने र फेरि भविष्यमा यस्तो द्वन्द्व नहोस् भन्नका लागि अहिले यो ऐन बनेको छ। र यो ऐन बनेको ऐन बन्नका लागि बनेको होइन, यो कार्यान्वयनका लागि बनेको हो। त्यसर्थ हामी यसलाई अब तुरुन्तै संशोधनलाई पारित गर्छौँ र यसलाई कार्यान्वयनमा लैजान्छौँ। त्यसका लागि गर्नुपर्ने अन्य कामहरू हामी आयोगहरूको गठन, पुनर्गठन, निर्माण के के गर्नुपर्छ ती कुराहरूलाई तत्काल फेरि परामर्श र सहमतिका साथ नै यी कुराहरूलाई पनि अगाडि बढाइनेछ। र यी कुराहरूलाई मुख्य रूपमा कानुन पास गर्दा हामी सबैको भूमिकाको आवश्यकता छ नै, तर कानुन पास गरेपछि अब संसदीय र संयुक्त भूमिका सिद्धियो भन्ने चाहिँ हुँदैन। त्यसपछिको कार्यान्वयनको झन् जटिल परिस्थिति आउँछ। त्यसमा हामी सबैको सहकार्य र सहमतिका साथ अगाडि बढ्ने।
अर्थमन्त्री विष्णु पौडेलले बजेट कार्यान्वयनमा महत्त्वपूर्ण जिम्मेवारी रहेको बताउनु भएको छ। उहाँले राजस्व सङ्कलनको त्रुटिहरू सुधार गर्न र नयाँ लक्ष्य पूरा गर्न कडा मेहनत गर्नुपर्ने बताउनु भएको छ। आर्थिक स्थितिमा आएका समस्याहरू, कम उत्पादन र कम रोजगारका कारण राजस्व सङ्कलनमा असर परेको छ। पौडेलले कर दरहरूको प्रभाव विश्लेषण गरेर समीक्षा गर्ने योजना बनाउनु भएको छ। राजस्व प्रशासनलाई अनुशासित बनाउँदै सबै प्रकारका लिकेज र सिकेजलाई टाल्दै अधिकतम राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको छ। यसरी अर्थतन्त्रलाई स्थिर राख्न र व्यवसायलाई सम्मानित नागरिक बनाउने प्रयास भइरहेको छ। पुँजी बजारको विकासमा पारदर्शिता र परिपक्वता सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले मोहन वैद्यको पुरातनवादी सोचका कारण क्रान्तिकारी कम्युनिस्ट पार्टीसँगको एकता असफल भएको बताउनु भएको छ। उहाँले एकता प्रक्रियामा वैद्यको संकीर्ण र पुरातनवादी दृष्टिकोणका कारण सहमति उल्लङ्घन भएको आरोप लगाउनु भएको छ। बास्तोलाले पार्टी एकता असफल भए पनि भविष्यमा पूर्ण एकता गर्न खुला रहेको बताउनु भएको छ। यसले संगठनात्मक र राजनीतिक पुनर्गठन, आन्दोलन, चिन्तन प्रणाली र संस्कृतिमा सुधार ल्याउने निर्णय गरेको छ। पार्टीले आगामी पौष 11 गते माओ दिवसको अवसरमा 5555 स्वयंसेवक परिचालन गर्ने निर्णय गरेको छ। अर्कोतर्फ क्रान्तिकारी कम्युनिस्ट पार्टीले धर्मेन्द्र बास्तोला लगायतका नेताहरूलाई पार्टी अनुशासन उल्लङ्घनको आरोपमा निष्कासन गरिसकेको छ।
पाँचवटा क्षेत्रमा पुनर्गठन गर्नुपर्छ।
भन्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यसमा एउटा राजनीतिक, एउटा सङ्गठनात्मक क्षेत्रमा पुनर्गठन गर्न जरुरी छ, दोस्रो राजनीतिक क्षेत्रमा पुनर्गठन गर्न जरुरी छ, तेस्रो हामीले सांस्कृतिक क्षेत्रमा पुनर्गठन गर्न जरुरी छ, विचारधारात्मक प्रश्नमा पुनर्गठन गर्न जरुरी छ र हाम्रो बुझाइको तरिकालाई नै बदल्न जरुरी छ, कम्युनिस्टहरूको परम्परागत बुझाइको तरिकालाई।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीलाई प्राथमिकतामा राखेर खेलकुद योजना बन्नुपर्ने बताउनु भएको छ। उपाध्यक्षको 4 वर्षे पदावधि सकिएर बिदा भएका शिव कोइरालालाई सम्मान गर्दै उहाँले खेलकुदका योजना बनाउँदा खेलाडीको सुविधालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। मन्त्री चौधरीले स्वास्थ्य तथा शिक्षामा सहुलियत दिन सकिने भन्दै यसका लागि खेलाडीको वर्गीकरण गरिने पनि उल्लेख गर्नुभयो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टेकलाल घिसिङले पनि नेपाली खेलकुदको विकासका लागि सम्पूर्ण पक्षको एकता आवश्यक हुने बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदका सदस्यहरू, विभागीय प्रमुख तथा कर्मचारीहरूको सहभागितामा कोइरालालाई सम्मानपत्र सहित विदाई गरिएको थियो। कोइराला 2077 साल साउन 12 गते 4 वर्षका लागि परिषदको उपाध्यक्ष पदमा नियुक्त हुनुभएको थियो। अन्तर्राष्ट्रिय गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 मा मेडी असिस्ट नामक कम्पनीको कार्यालयमा छापा मार्दा भारतीय मूलका 9 जनालाई पक्राउ गरेको हो। पक्राउ गरिएका व्यक्तिहरूमा नवनीत कुमार, शाहरुख खान, कुन्दन कुमार, आशिष कपडौला, विशाल कक्कड, लोकेश कुमार दुबे, विकास कुमार सिंह, अरुण कुमार र कुणाल शर्मा रहेका छन्। छापामा विभिन्न laptop, mobile, hard disk, router आदि सामग्रीहरू बरामद भएका छन्। प्रारम्भिक अनुसन्धान अनुसार यो कम्पनीले परामर्श सेवा दिने बहानामा अनलाइन ठगीको कारोबार गर्दै आएको पाइएको छ। गिरोहले भारतको राँची स्थित मुख्य कार्यालयसँग जडान भएको द्रुत कल क्लाइन्ट सफ्टवेयर प्रयोग गरेर नेपाली र अन्य देशका व्यक्तिहरूलाई लक्षित गरी उनीहरूको व्यक्तिगत जानकारी सङ्कलन गर्दै ठगी गर्दै आएको बताइएको छ। प्रहरी यस घटनालाई मुलुकी अपराध संहिता अन्तर्गत जाँच गरिरहेको छ। भक्तपुरको परम्परागत ऐतिहासिक तथा सांस्कृतिक खमेए राँगो दौडाने जात्राको तयार सुरु गरिएको छ। खमेए जात्रा प्रत्येक वर्ष बडा दशैंको महानवमीको साँझ मनाउने परम्परा रहिआएको छ। जात्राका लागि आवश्यक खमेए अर्थात् राँगोलाई नालाबाट ल्याई नवदुर्गा मन्दिरमा राखिएको छ। नवदुर्गा भवानीलाई चढाइने खमेएको टाउकोमा 2 चक्रसहित शरीरमा 7वटा चक्र भएको, निखर कालो, पुच्छर घुँडाभन्दा तलसम्म आएको, सिङ अगाडि फर्केको, कानमा कुनै खोट नभएको, शरीरभर कुनै घाउचोट नलागेको, कम्तीमा पनि 100 धार्नी तौल भएको मोटो घाटो राँगो चाहिन्छ। उक्त राँगोलाई करिब 2 महिना नवदुर्गा मन्दिरमा राखेपछि महानवमीको दिन साँझ दौडाएर नवदुर्गा गढले बलि दिने परम्परा रहेको नवदुर्गा मन्दिरका रेखदेख गर्दै आउनुभएका शिवभक्त वनमालाले बताउनुभयो। धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण मानिने खमेअलाई महिषासुर दैत्यको प्रतीकका रूपमा लिई भक्तपुरमा उक्त जात्रा मनाइँदै आएको छ। महानवमीका दिन त्रिपुरा सुन्दरी प्रकट भई नवदुर्गा भवानीको रूपमा परिणत हुने हुँदा त्यस अवसरमा महिषासुरको वध गर्ने धार्मिक मान्यता अनुसार खमेयको बलिसहितको तान्त्रिक पूजा गरेर जात्रा मनाउने गरिएको संस्कृतिविदहरूको भनाइ छ। अघिल्लो दिन 145 अङ्क घटेको सेयर बजार बुधबार 108 अङ्कले बढेको छ। नेप्से परिसूचक 2759 अङ्कमा पुगेको छ। कारोबार रकम भने घटेर 17 अर्ब 95 करोड पुगेको छ। 239 कम्पनीको मूल्य बढ्दा 3 कम्पनीको घटेको छ। सबै क्षेत्रका सूचक बढेका छन्, जसमध्ये अन्य र फाइनेन्स समूह 7% भन्दा बढी बढेका छन्। विभिन्न क्षेत्रका सूचकहरू बैंकिङ 2.3%, विकास बैंक 4.5%, फाइनेन्स 7.6%, होटल तथा पर्यटन 5.1%, हाइड्रो पावर 5.7%, जीवन बिमा 3.9%, लगानी 3.8%, उत्पादन 3.5%, माइक्रो फाइनेन्स 2.1%, निर्जीवन बिमा 3%, अन्य 7.8%, व्यापार समूह 5.5%। केही कम्पनीहरूको मूल्य 9.9% देखि 10% सम्म बढेको छ, जसमा Bottlers Nepal Balaju, Goodwill Finance, Samriddhi Finance, Nepal पुनर्बिमा company र अन्य उल्लेखनीय कम्पनीहरू रहेका छन्। बङ्गलादेशको अन्तरिम सरकारको प्रमुखमा डाक्टर मोहम्मद युनुस नियुक्त भएका छन्। नोबेल पुरस्कार विजेता युनुसलाई राष्ट्रपति मोहम्मद शहाबुद्दिनले अन्तरिम सरकार प्रमुख नियुक्तिको घोषणा गरेका हुन्। मंगलबार राति राष्ट्रपति र आरक्षण विरोधी विद्यार्थी आन्दोलनका संयोजकहरूबीचको बैठकपछि युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने निर्णय भएको थियो। यसअघि मंगलबार राष्ट्रपतिले बङ्गलादेशको संसद भङ्ग गरेर अन्तरिम सरकार गठनको बाटो खोलिदिएका थिए।
84 वर्षीय युनुसले बङ्गलादेशमा ग्रामीण बैंकको स्थापना गरेर गरिबी विरोधी अभियान सञ्चालन गरेका कारण 2006मा नोबेल शान्ति पुरस्कार पाएका थिए। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी सदस्य रेखा पौडेलले युएईको आबु धाबी कन्ट्री क्लबसँग व्यावसायिक फुटबल खेल्न सम्झौता गरेकी छिन्। आबु धाबी, जसले युएईमा महिला फुटबलको सुरुवातमा महत्त्वपूर्ण भूमिका निभाएको छ, एएफसी वुमन्स च्याम्पियनसिप लिगको प्रिलिमिनरी राउन्डमा प्रतिस्पर्धा गर्दैछ। यस समूहमा आबु धाबीले साउदी अरबको अल नासर, म्यानमारको म्यावादी र लाओसको यङ इलिफेन्टसँग खेल्नेछ। समूहको विजेता च्याम्पियन्स लिगको समूहगत चरणमा प्रवेश गर्नेछ। सम्झौतासँगै रेखाले आफ्नो व्यावसायिक करियरमा ठूलो उपलब्धि प्राप्त गरेको बताएकी छिन्, तर सम्झौता सम्बन्धी विवरण भने खुलाइएको छैन। हवस् त, पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेट आजलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला।